हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, प्रदेश समितिका सदस्यज्यूहरू, महासमितिका सदस्यज्यूहरू, महाधिवेशनका समितिज्यूहरू, सदस्यज्यूहरू, क्षेत्रीय सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, आज यो देशको भविष्य नै युवा हो। अघि त कुर्ची खचाखच पुरै भरिएको थियो, यो भाषण हुन थालेपछि उहाँहरू चाहिँ भन्नु चाहिँ नि केही बाहिर निस्किनुभयो, अलिकता बढी भाषण भयो। अब साथीहरूलाई भन्नु चाहिँ दिनुपर्ने पनि स्थिति थियो। युवा साथीहरू, आज नेपाली काङ्ग्रेस र जेनजी साथीहरू, पत्रकार मित्रहरू, आज नेपाली काङ्ग्रेस विषम परिस्थितिबाट निस्केर तपाईँको चाहिँ नि पार्टी बदल्यौँ देश बदल्छौँ भन्ने एउटा चाहिँ नि मूल नाराका साथ नेपाली काङ्ग्रेस निर्वाचनमा उभिरहेको छ। त्यस अन्तर्गत हामीले नेपाली काङ्ग्रेसको देश सञ्चालन गर्ने अठोटका साथ प्रधानमन्त्री गगन कुमार थापालाई घोषणा गरेर निर्वाचनमा गइरहेको छौँ। हामी 165 सिट हाम्रो चाहिँ भन्नु चाहिँ उम्मेदवारी छ। त्यस अन्तर्गत हामीले बहुमत जसै पनि ल्याउनु पर्ने स्थिति छ। यो देशको विकास, यो देशको भन्नु चाहिँ भ्रष्टाचार, यो देशको उन्नति, आमूल परिवर्तन, युवाहरूको परिवर्तन, युवाहरूलाई भन्नु चाहिँ नि रोजगारी, त किसानलाई भन्नु चाहिँ नि उन्नत तरिकाले भन्नु चाहिँ नि आमूल परिवर्तन, कृषिको, उद्योगको आर्थिक वृद्धि सम्पूर्ण जर्जर अवस्थामा भएको अवस्थामा नेपाली काङ्ग्रेस खडा भएको छ। तपाईँ युवा साथीहरूले अहिलेको परिस्थिति काङ्ग्रेसभन्दा बेगरको कसैले पनि प्रजातन्त्र र लोकतन्त्र जोगाउन सक्दैन। काङ्ग्रेस भनेको लोकतन्त्र र प्रजातन्त्रको चाहिँ नि पहरेदार हो। सम्पूर्ण युवा साथीहरू, जेनजी साथीहरूलाई म भन्न चाहन्छु, जुन जेनजीहरूको माग, युवाहरूको माग काङ्ग्रेसले तयारी गर्न सक्छ। यो देशको भ्रष्टाचार निर्मूल युवाहरूले गर्ने हो, विकास र उन्नति चाहिँ सबै युवाहरूले गर्ने हो। त्यसैले अहिले हाम्रो चाहिँ युवा नेता खडा गरेको छौँ। युवा नेता गगन थापाजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ। तपाईँले यो ठाउँबाट मत दिएर काङ्ग्रेसलाई भन्नु चाहिँ जितिसकेपछि तमाम भन्नु चाहिँ देशका साथीहरू सांसदमा आइसकेपछि काङ्ग्रेसको चाहिँ भन्नु चाहिँ नि भविष्य सुनिश्चित हुन्छ र युवाहरूको चाहिँ भन्नु चाहिँ भविष्य सुनिश्चित गर्छ, काङ्ग्रेसले गर्ने हो। यहाँ सुकुम्बासीको समस्या छ, बाढी पहिरोको समस्या छ, वन जङ्गलको समस्या छ, वन्यजन्तु र मानवताको चाहिँ नि भन्नु चाहिँ नि सङ्घर्ष छ, त्यसको पनि भन्नु चाहिँ नि सबै काम गर्नुपर्ने छ। हाम्रो यो चितवन त तपाईँको भन्नु बाढी पहिरोको पनि भन्नु चाहिँ नि यो राप्ती र लोथरको बाढीको छ, पहाडको पहिरो छ, त्यसलाई पनि भन्नु चाहिँ नि हेर्नुपर्ने अवस्था छ। वन्यजन्तुको चाहिँ संरक्षण गर्नुपर्ने छ। यहाँ सबै वन्यजन्तुहरूलाई चाहिँ नि तपाईँको चाहिँ भन्नु न संरक्षण गरेर मानवता र वन्यजन्तुको चाहिँ नि भाग छुट्याइदिएर नियन्त्रण गर्नुपर्ने छ। युवाहरूलाई स्वरोजगार व्यवस्था गर्नुपर्ने छ। वृद्धहरूलाई तपाईँको चाहिँ भन्नु चाहिँ नि हामीले नेपाली काङ्ग्रेसले 68 वर्षमा झारेको थियो। अब आउने अधिवेशनबाट वृद्धहरूलाई तपाईँको चाहिँ भन्नु वृद्ध भत्ता वृद्धि गर्नुपर्ने स्थिति छ। त्यो वृद्धि गर्नको लागि आर्थिक वृद्धि पनि गर्नुपर्ने छ। यो देशमा आर्थिक वृद्धि भइरहेको छैन। राजनीति तनावले गर्दाखेरि, राजनीतिक खिचातानीले गर्दाखेरि 6 महिना भन्नु चाहिँ सरकार फेरिन्छ, 6 महिना प्रदेश फेरिन्छ। त्यसले गर्दाखेरिमा त्यो राजनीतिक खिचातानीलाई पनि भन्नु चाहिँ नि काङ्ग्रेस बहुमत आयो भनेदेखि सबै नियन्त्रण गरेर भोलि तपाईँको चाहिँ भनौँ न आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने छ। यो देशमा भन्नु चाहिँ तपाईँको फलफुल खेतीमा बहुत प्रचुर भन्नु चाहिँ मात्रामा चाहिँ भन्नु चाहिँ छ। खनिज पदार्थमा पनि त्यत्तिकै छ। त्यसको सम्पूर्ण कुरो चाहिँ काम गर्नको लागि नेपाली काङ्ग्रेस एकदम भरोसाको पार्टी। त्यसले नेपाली काङ्ग्रेस तमाम साथीहरूले इमान्दारिताको साथ, अनुशासनको साथ सबै नेपाली काङ्ग्रेसको साथीहरू युवादेखि वृद्धसम्म हामी अनुशासनमा बसेर, अनुशासनमा रहेर काङ्ग्रेसै हो भनेर तपाईँको चाहिँ भन्नु चाहिँ लाग्यौँ भनेदेखि तमाम एकले अर्कोलाई अर्कोले अर्कोलाई घरको भोट कन्ट्रोल गरेर अन्य भोट माग्न सक्यौँ भनेदेखि हामी चुनाव जित्न सक्छौँ। हामी धेरैचोटि यो चितवनको चाहिँ भनौँ न विकास गर्नलाई हामीले चाहिँ त भनौँ न अवसर पाएको छैन। हाम्रा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आउनुभयो यो देशमा, तपाईँको भन्नु चाहिँ नि चितवनको क्यान्सर अस्पताल, यो ट्र्याक, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ यातायातको क्षेत्रमा सम्पूर्ण जति पनि विकास भयो त्यस टाइममा मात्रै भयो। त्यसपछि 3 महिना, 5 महिना, 6 महिना पनि सरकार चलाउन नसकेको अवस्थामा प्रधानमन्त्री त 5 चोटि भए, तर हेर्दाखेरि एक कार्यकाल पनि छैन, 3 वर्ष पनि पुगेको छैन। हुन त प्रधानमन्त्री 5 चोटि भएको, 5 चोटि भएर के गर्ने, त्यसको केही उन्नति गर्न सकेको छैन। त्यसले अबको भरोसा भनेको यो देशको गगन थापा नै हो। गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि पात्र एउटा मलाई चाहिँ भन्नुहुन्छ खडा गरेर पठाउनु भएको छ। तपाईँहरूले रुख चिन्हमा भनौँ मतदान गरेर तमाम साथीहरूसँग हामी कसैसँग झगडा नगरिकन त्यो हिजो अर्कोलाई दिएको मत छ भने पनि फकाएर अन्य पार्टीसँग पनि यसपालि तपाईँले जित्न सक्नुहुन्न, तपाईँको पार्टीले जित्न सक्नुहुन्न, यसपालि हामीलाई चाहिँ दिनुपर्छ, हामीलाई दिनु सापट्टि सापट्टि यसपालि दिनुहोस् भनेर सापट्टि मागेर भने पनि तपाईँहरू सम्पूर्ण लागेर काङ्ग्रेसलाई भन्नु चाहिँ मत जाहेर गरिदिनु होला। अब यो चुनावी माहौलमा तपाईँहरूमाझ म कति ठाउँ पुग्न सकेको हुन्छु, कति पुग्न सकेको हुन्छु, कतिलाई मैले आधार गर्न सक्छु, कतिलाई सक्दिनँ। तपाईँले मलाई एक कल फोन पाइनँ, मलाई एक कल भन्नु चाहिँ फोन भएको पनि छैन, भेटे पनि छैन भनेर काङ्ग्रेसका साथीहरूले नभनिदिनु होला। तपाईँहरू नै हो भन्नु चाहिँ राजेन्द्र बुर्लाकोटी, तपाईँ नै हो तपाईँको चाहिँ नि काङ्ग्रेस, तपाईँको हो यो तपाईँको चाहिँ भन्नु चाहिँ नि आउने मेयर, म एउटा पात्र मात्रै खडा हो, सबै काङ्ग्रेस हो, सबै काङ्ग्रेस हो, सबै राजेन्द्र बुर्लाकोटी हो, सबै तपाईँको चाहिँ रुख हो। त्यो सोधिदिनु होला। मलाई भेटेकै छैन भन्ने साथीहरू हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। र युवा साथीहरू अनुशासित भएर काङ्ग्रेसमा लागिदिनु भएको छ, लागिदिनु होला। रुखलाई तपाईँहरू युवाहरूको चाहिँ मत के छ भनेदेखि एकजना युवाले 10जना युवालाई भन्नु चाहिँ तानेर मत मिलाउन सक्नुहुन्छ, एकजना महिलाले 5जना महिलालाई भन्नु तानेर मत मिलाउन सक्नुहुन्छ। मत जम्मा गरिदिने नै युवा र महिलाहरू हो। तपाईँहरू एक चित्त भएर लागिदिनु भयो भनेदेखि अब जम्मा 24 दिन छ, 24 दिनको टाइम एक महिनालाई तपाईँहरू चाहिँ भन्नु राम्रोसँग खटेर राम्रोसँग चाहिँ भन्नु भिजन दिएर काम गरिदिनुहोस्। काङ्ग्रेसको चाहिँ भन्नु चाहिँ जित सुनिश्चित हुन्छ। र तपाईँहरूमाझ मैले जुन किसिमको पनि यहाँ काम हुनसक्छ, तपाईँहरू भन्नु चाहिँ नि टोल छिमेक वार्ड तपाईँको चाहिँ भन्नु चाहिँ नि हरेक किसिमका चाहिँ साथीहरूले तपाईँहरूको माझ परेको समस्या सानोदेखि ठुलोसम्म, राष्ट्रिय स्तरको हुन्छ राष्ट्रिय स्तरको, गाउँ स्तरको हुन्छ गाउँ स्तरको, टोल स्तरको हुन्छ टोल स्तरको, जस्तो समस्या पनि म तपाईँहरूमा सुनेर कार्यान्वयन गर्नको लागि म तयार छु। विकासको लागि होस्, सुरक्षाको लागि होस्, समृद्धिको लागि होस्, जुनसुकै कामको लागि पनि म गर्न तयार छु। म भ्रष्टाचार गर्न जान खोजेको होइन। म तपाईँहरूमाझ 5 वर्ष सेवा गरेर भन्नु चाहिँ नि भन्नु बिदा हुनको लागि जान खोजेको हो। यति हो मेरो चाहिँ। म कुनै भ्रष्टाचार गर्दिनँ। भ्रष्टाचार गरेको थाहा पाएर हाम्रै पार्टीको साथीहरू प्रधानमन्त्रीको घरमा भन्नु चाहिँ सभापतिको घरमा पैसा चलेको थाहा पाएपछि मैले अब अर्को उपाय छैन, महाधिवेशन भन्छ विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर सबै साथीहरूलाई मैले यहाँ भनी पनि सबै साथीहरू लाग्नु पनि भयो। चितवनबाट तपाईँको चाहिँ भन्नुहुन्छ 90% मान्छे उपस्थित भए, देशैभरबाट तपाईँको चाहिँ 62% मान्छे उपस्थित भए र नयाँ नेतृत्वको साथमा भ्रष्टाचार निर्मूलन गर्ने बाचाको साथमा देश विकास गर्ने अडानमा र समृद्धि नेपाल तपाईँको चाहिँ भन्नु चाहिँ नि देश बदल्ने साथमा युवाहरूको चाहिँ भन्नु चाहिँ नि सम्पूर्ण भन्नु चाहिँ तपाईँको चाहिँ भरोसा र उसमा चाहिँ भन्नु चाहिँ नि पुरा गर्ने वचनबद्धताको साथमा हामीले चाहिँ नि गगन कुमार थापालाई पार्टी सभापति बनाएका छौँ, प्रधानमन्त्रीको घोषणा गरेका छौँ। अब प्रधानमन्त्री उहाँलाई बनाइसकेपछि यो देशको समृद्धि गर्ने चाहिँ नि बाचामा हामी लाग्छौँ र तपाईँहरूले भनेको काम, तपाईँहरूले गरेको काम, तपाईँहरूसँग सबैसँग राय सल्लाह लिएर कौनी व्यक्तिगतमा कौनी व्यक्तिले एकजना भन्न आयो भन्दैमा होइन, म तपाईँहरूको सम्पूर्ण भन्नु चाहिँ नि साथीहरूको समझदारी रायको साथमा सानोदेखि ठुलोसम्म जस्तो पनि काम गर्नलाई पछि हट्ने छैन भन्ने बाचाको साथ तपाईँहरूले म एउटा चाहिँ भन्नु अन्त्यमा म एउटा माग गर्छु। मैले भोट केमा भन्छु, तपाईँहरूले चाहिँ भोट रुखमा भन्नुहोला। हाम्रो अहिले माग यही छ, भोट केमा, भोट केमा, भोट केमा, जय नेपाल।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार आदरणीय।